वैशाख 11 गते काठमाडौँको तारकेश्वरबाट हराएकी 45 वर्षीय सरिता तिवारीको शव शिवपुरीको जंगलमा फेला पर्यो। बजार जाने भन्दै गाडी चढेर 11 गते दिउँसो घरबाट निस्केकी उनी अर्को दिन जंगलमा मृत भेटिएकी थिइन्। प्रहरीका अनुसार खोजीका क्रममा मंगलबार दिउँसो टोखास्थित शिवपुरी जंगलमा गाडेको ठाउँबाट उत्खनन गरिएर उनको शव निकालिएको थियो। प्रहरीको अनुसन्धानले तिवारी विवाहेतर सम्बन्धका कारण मारिएको देखियो। उनको हत्यामा टोखा नगरपालिका 2 का अनिल डंगोलको संलग्नता पुष्टि भएको छ। डंगोलसँग मृतक तिवारीको एक वर्षदेखि प्रेम सम्बन्ध देखिएको थियो भने प्रहरीसँगको बयानमा डंगोलले पनि उनीबीचको सम्बन्ध स्वीकार गर्दै हत्या गरेको स्वीकार गरेका छन्। वैशाख 11 गते दिउँसो बजार जानका लागि निस्किएकी तिवारीको सोही दिन अन्तिम बन्यो। घटना बाहिर आउँदा सत्य झनै भयावह, अर्थात् यो सामान्य नभई योजनाबद्ध हत्या देखियो। अनुसन्धानमा यो अपराध प्रेम र विश्वासघातमा गाँसिएको देखाएको छ। राजधानीमा यस्ता घटना हुनुले सुरक्षा व्यवस्थामाथि त प्रश्न उठाएकै छ, त्यसमाथि मुलुककै कमान सम्हाल्ने काठमाडौँ पनि असुरक्षित बन्दै गएको हो कि भन्ने आशंका उब्जाएको छ। यो त एक उदाहरण घटना मात्र हो। उपत्यकाको विभिन्न ठाउँमा भएको गुण्डागर्दी, चोरी, लुटपाट, हत्या लगायतका घटनाले सुरक्षा व्यवस्थामाथि पनि प्रश्न उब्जाएको छ। त्यसो त त्यस्ता गतिविधिमा संलग्नहरूलाई प्रहरीले अनेकन अपरेसन चलाएर नियन्त्रणमा लिएर कारबाही गरे पनि पछिल्लो समय आपराधिक क्रियाकलाप बढिरहेको छ। प्रहरीले दिएको तथ्याङ्क अनुसार 2082 चैत्र 18 गतेदेखि वैशाखसम्म चलाएको विशेष अपरेसनबाट उपत्यकाबाट 123 जना बिचौलिया, गुण्डागर्दीमा संलग्न 39 जना, लागु औषधमा संलग्न 114 जना तथा 102 जना फरार अभियुक्तलाई नियन्त्रणमा लिइएको छ। प्रहरीले सक्रियता बढाएको दावी गरे पनि उपत्यका कति सुरक्षित छ भन्ने प्रश्न यथावत रहेको छ। दैनिक लाखौं मानिस आवत जावत गर्ने स्थान सुरक्षित रहेको नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेको दावी छ।
केही घटनाहरू चाहिँ भएका हुन्, तर त्यसप्रति नेपाल प्रहरीले घटनै नघट्न दिनलाई प्रोएक्टिभ पुलिसिङलाई बढोत्तरी गरेका छ। खास गरी विशेष अभियानहरू सुरु गरिएको अवस्थाहरू छ। हामीले चैत 18 गतेबाट नेपाल प्रहरी प्रधान कार्यालयले यी खास गरी बिचौलिया, गुन्डागर्दी, लागु औषधको चाहिँ कारोबारी अर्थात् ड्रग्स कन्ट्रोलको लागि, त्यसै गरी चाहिँ अन्य गम्भीर अपराधहरूमा जुन फरार रहेका फरार पक्राउको विषयहरूमा लगायतको स्पेसल टास्क दिएर मातहत प्रहरीहरू परिचालन गरेको अवस्थाहरू छ। घटना घट्न नदिनलाई जुन गरिने साझेदारी कार्यक्रमहरू छ, प्रहरी समुदाय प्रहरी साझेदारी PPP भन्छ, त्यसलाई पनि हामीले बढोत्तरी गरेको अवस्थाहरू छ। गस्ती पेट्रोलिङहरू बढाएका छौँ हामीले, long route patrol, short route patrol हामीले बढाएको अवस्थाहरू छ। विथ टास्क उसलाई चाहिँ विशेष जिम्मेवारी दिएर, काम दिएर हामी गस्तीहरू बढाएको अवस्थाहरू छ।
तीव्र शहरीकरण, बेरोजगारी र समूहगत गतिविधिले अपराधको परिभाषा र स्वरूप पनि फेरिएको छ। सङ्गठित अपराध नियन्त्रणमा योजना बनाएर काम गरे पनि अपराधीहरूले अपनाउने नयाँ नयाँ तरिकाले चुनौती थपिएको छ। तर पनि प्रहरीले नियन्त्रणका लागि लगातार विशेष अपरेसनहरू चलाइरहेको छ।
आम नागरिकमा विनम्र अनुरोध गर्न चाहन्छौँ, त्यस्ता किसिमका कुनै घटनाहरूको सन्दर्भमा समुदाय अर्थात् नागरिकको कर्तव्य जुन छ, 100 100मा फोन गर्ने वा तुरुन्त त्यस्ता घटनाहरूको विषयमा जानकारी गराउने कुराहरूमा निरन्तरता रहिरहोस् र प्रहरी नागरिकसँग सहकार्य गर्दै शान्त सुरक्षित एउटा चाहिँ समाज निर्माण गर्नमा प्रहरीले आफ्नो कर्तव्य चाहिँ निरन्तरता दिई पुरा गरिरहेको अवस्थाहरू छ।
विभिन्न युनिटहरू बनाएर समाजमा शान्ति र सुरक्षा व्यवस्था कडा बनाउने काम गरिरहेकाले सुरक्षा अवस्था सामान्य रहेको प्रहरीको दावी छ। सादा पोसाकमा परिचालन गरिएका प्रहरीहरू टार्गेटेड अपरेसन मार्फत गुण्डा समूहमाथि निगरानी गरिरहेका छन् भने रात्रि गस्ती र चेकिङमा समेत कडाई गरिएको छ। यद्यपि उपत्यका अहिले दुई वास्तविकताबीच उभिएको छ। एकातिर एक्टिभ पुलिसिङ रहेको छ भने अर्कोतिर बढ्दो अपराधका घटना। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।